अशोकले सम्हाल्दै हुनुहुन्छ अहिले हामीले देख्न सक्छौँ हलमा।
दिदी पनि त्यही नजिकै हुनुहुन्थ्यो। यहाँ हलै नभएर, टिकटै नभएर चाहिँ होइन।
मन बिनाको धनले जतिवटा सो पाएको छ आज देशभरि हाउसफुल छ।
अरू छ आजको शनिबारको लगभग हामीले पाएको सबै सोहरू, देशैभरका सोहरू हाउसफुल छ। यो हाम्रो लागि राम्रो साइन हो।
एकदमै धेरै खुसी लाग्छ, किनभने सुरुमा हामीलाई एकदमै डर थियो होइन, दर्शकहरूले फिल्म मन पराउनुहुन्छ कि हुन्न भन्ने पनि होइन, तर हामीलाई एउटा ट्रस्ट पनि थियो, फिल्मको कहानी एकदमै राम्रो थियो,
अलिक पछाडि जानु यार, अलिक पछाडि जानु च्यापेर मार्ने गरी गर्ने यार, अलिक बिस्तारै।
दर्शकहरूलाई एकदमै मनपर्छ भन्ने, एकदमै एकदमै माया गरिदिनु भएको छ, माया देखाइदिनु भएको छ।
जुन काम हामी 2 वर्षदेखि गरिरहेको थियौँ नि, त्यो काम वास्तवमा त हाम्रो लागि त थिएन, नभए त हामी घरैमा हेरिहाल्थ्यौँ होइन, यो दर्शकको लागि थियो नि त। जिन्दगीमा म जन्मेको डेट बिर्सिन्छु होला, यो कार्तिक 21 गते बिर्सिन्दिनँ। अब त्यतिचोटि लेखियो होला, त्यतिचोटि भयो होइन, त्यति ऐतिहासिक दिन रह्यो। र 365 दिनमै विद्यार्थीले सिक्न नसक्ने कुरा यो मुभीले 2 घन्टामा सिकाइरहेको छ।
बाबा चाहिँ एकदमै रुनु भएको थियो, फुपूहरूदेखि सबै होइन रुनु भयो फिल्म हेरेर। मलाई गाडीमा आएर कम्प्लेन गरिरहनु भएको थियो होइन, दिदी पनि त्यही नजिकै हुनुहुन्थ्यो। यहाँ हलै नभएर, टिकटै नभएर चाहिँ होइन।
यो मैले स्ट्याटस लेखेको थिएँ नि, एकदमै हामी पीडित नै भयौँ यसमा चाहिँ। म जहिले पनि भनिरहन्छु, जिन्दगीमा भर नै भनिरहन्छु, हामीलाई माया गर्नुहुनेहरू जति आइराख्नु भएको छ हलमा, उहाँले भने जस्तो सो भनेको टाइम हुन्छ नि, नपाउँदाखेरि चाहिँ उहाँहरूले एकदमै दुःख व्यक्त गरिरहनु भएको, दाइहरूले त एकदमै ट्राई गरिरहनु भएको छ होइन।
होइन, म भन्छु यसमा यस्तो छ है, यसमा यस्तो सत्य कुरा चाहिँ के हो भने चाहिँ यस्तो हो।
के छ?